जय महालक्ष्मी। नमस्कार अनि स्वागत छ हजुरहरूलाई हाम्रो जिज्ञासा च्यानलमा। म धर्मराज अर्याल। आज हजुरहरू समक्ष अद्भुत जानकारी मैले हजुरहरूको लागि दिनेछु। धेरैलाई थाहा नहुन सक्छ यो कथा, जो श्री चक्रको उत्पत्ति कसरी भयो होला। श्री चक्र भनेको तपाईहरूलाई धेरैलाई थाहा पनि छ, श्रीयन्त्र भन्नुहुन्छ धेरैले। यसको उत्पत्तिका विषयमा पुराणमा बताइएको एउटा कथा सुनाउनेछु, जसको कारणले गर्दा हजुरले घरमा सेवा गरिरहनु भएको त्यो श्री चक्रको महत्त्व बोध भएर दर्शन मात्रले पनि तपाईँ पुलकित हुनेछ, तपाईलाई हृदय गदगद हुनेछ। मैले त कस्तो अद्भुत चक्र राखेकी रहेछु घरमा, कस्तो अद्भुत चक्रको मैले सेवा गर्न पाइराखेको रहेछु घरमा भनेर तपाईलाई बोध हुनेछ र तपाईको हृदयमा त्यो खुसी आउनेछ र हजुरलाई चक्रको महत्त्वको विषयमा ज्ञान हुनेछ। महत्त्व जानकारी भयो भने अझै हाम्रो श्रद्धा त्यसप्रति वृद्धि हुन्छ र यसको महिमा विषयमा मैले धेरै जानकारी हजुरहरूलाई दिनेछु। पछिका दिनहरूमा तपाईहरूलाई मैले हामीसँग जोडिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हजुरहरूलाई मैले यो श्रीचक्र, कस्ता श्रीचक्रहरू घरमा राख्नुहुन्छ, केले बनेको, पञ्चधातुले बनेर राख्ने हो कि सिसाले बनेको राख्ने हो कि सुनले बनेको राख्ने हो कि के धातुबाट बनेको हामीले घरमा राख्नु पर्दछ र श्रीचक्र कस्तो हुनुपर्दछ, श्रीचक्रको विषयमा हजुरहरूलाई धेरै जानकारीहरू दिँदै नै जानेछु। तर आज मैले हजुरलाई विशेष रूपमा यसको कथा पुराणमा उत्पत्ति कसरी भयो त्यस विषयमा हजुरलाई बताउनेछु। आउनुहोस् प्रसङ्गमा प्रवेश गरिहालौँ। एकपटक जगद्गुरु भगवान शङ्कराचार्य भगवान शिवजीको तपस्या गर्नुभयो र भगवान शिवजीलाई प्रसन्न गराउनुभयो र भगवान शिवजीले दर्शन दिएर भन्नुभयो, हे शङ्कराचार्य, के अपेक्षाले मेरो तपस्या गरेका छौ, वरदान माग। भन्दाखेरि शङ्कराचार्यले भन्नुभयो, समस्त लोकमा मनुष्यहरू दरिद्रताका कारणले गर्दा दुखी भएका छन्। हे भगवान शिवजी, यस्तो कुनै उपाय बताउनुहोस्, यस्तो कुनै चाहिँ साधन दिनुहोस् जसको कारणले गर्दा मनुष्यले सहज रूपमा महालक्ष्मीको कृपालाई प्राप्ति गर्न सकुन्, महालक्ष्मीको चाहिँ सान्निध्यता प्राप्ति गर्न सकुन्। त्यस्तो कुनै उपाय छ भने हामीहरू समक्ष विश्व कल्याणका लागि बताइदिनुहोस् भनिसकेपछि शङ्कराचार्यका समक्षमा भगवान शिवले के भन्नुभयो भने, शङ्कराचार्य, तिमीले के जान भने एउटा श्रीयन्त्र हुन्छ। श्री भनेकी लक्ष्मी जुन यन्त्रमा निवास गर्नुहुन्छ, जुन चक्रमा निवास गर्नुहुन्छ त्यसैलाई भनिन्छ श्रीयन्त्र। 43वटा कोणले परिपूर्ण भएको यो श्रीयन्त्रमा स्वयं लक्ष्मी देवी विराजमान हुनुहुन्छ। जहाँ यस श्रीयन्त्रलाई विराजमान गराइन्छ, जहाँ यसलाई प्राण प्रतिष्ठा पूर्वक विधिवत रूपमा यसको स्थापना पूजन सेवा हुन्छ, त्यहाँ साक्षात लक्ष्मी निवास गर्नुहुन्छ। त्यस कारणले गर्दा यही साधन हो श्रीयन्त्रको स्थापना, श्रीयन्त्रको पूजन नै वास्तवमा के हो त भन्दाखेरि कलियुगमा विशेष गरेर र हर युगमा श्रीयन्त्रको सान्निध्यता र पूजनले जीव मात्रलाई लक्ष्मीको प्राप्ति हुन्छ, लक्ष्मीको कृपाको प्राप्ति हुन्छ भनेर श्रीयन्त्रको महात्म्य धेरै बताउनु भएको छ। यो एउटा कथा र त्यही कथाबाट नै प्रभावित भएर कनकधारा स्तोत्रको रचना गरेर काञ्चीपुरमा भगवान शङ्कराचार्यले दिव्य शक्तिपीठ लक्ष्मीपीठको चाहिँ स्थापना गर्नुभएको भन्ने पनि किंवदन्ती चलिआएको छ। कनकधारा स्तोत्रको विषयमा हामी समय मिल्यो भने जानकारी हजुरलाई गराउनेछु, जसको जुन स्तोत्र पाठ गरेर शङ्कराचार्यले सुनकै वर्षा गराउनु भएको थियो अरे। त्यस्तो सिद्ध स्तोत्र पनि शङ्कराचार्य भगवानले दिनुभएको छ। यो एउटा कथा। अब अर्को एउटा कथा के छ भन्दाखेरि प्राणीहरू धेरै पापी भए, घरमा फोहोर गरे, झैझगडा मात्रै गरे, कलह मात्रै गरेको कारणले गर्दा सर्वत्र पापी मानिसहरू भएको कारणले गर्दा लक्ष्मी देवी एकपटक असाध्यै अप्रसन्न भएर यस पृथ्वीलाई नै छोडेर जानुभयो। प्राचीन कालको कथा हो। तब गइसकेपछि जब लक्ष्मीले छोड्नुभयो, लक्ष्मी भनेको केवल हामीले सुनका सिक्का मात्रै नबुझौँ है, हाम्रो जीवनमा निरोगता पनि लक्ष्मी हो, हाम्रो जीवनमा जुन शान्ति छ त्यो पनि लक्ष्मी हो। जति पनि तपाईँले भोग बुझ्नुहुन्छ, अर्थात् जति पनि लौकिक सुख छन् त्यो पनि महालक्ष्मी हुनुहुन्छ। जति पनि पारलौकिक सुख, स्वर्गको सुख, वैकुण्ठको सुख र विश्वको समस्त सुख, यो ब्रह्माण्डमा जति पनि सुख छ, आद्य भगवती महाशक्ति लक्ष्मीकै कृपाले नै भएको भन्ने बुझ्नुपर्छ। र लक्ष्मी भनेकी भगवान नारायणके आह्लादिनी शक्ति योगमाया हुनुहुन्छ। भगवानले संकल्प गर्नुहुन्छ, संकल्पलाई साकार गर्ने भनेको महालक्ष्मीले हो।
लक्ष्मी देवी अत्यन्त रुष्ट भएर वैकुण्ठमा गएर बस्नुभयो। लक्ष्मीले पृथ्वीलाई छोडेको कारणले गर्दा सारा प्राणीहरू दुखी भए, कपडा हराए, वनस्पतिमा फल लाग्नै छोडे, पृथ्वीले पनि केही दिन छोड्नुभयो, सबै भइयो। भइसकेपछि ऋषिमुनिहरू पनि बहुत दुखी हुनुभयो, जसमध्ये वशिष्ठ ऋषि असाध्यै दुखी भएर मनै मनमा संकल्प गर्नुभयो कि मैले लक्ष्मी देवीलाई जसरी पनि फर्काएर लिएर आउँछु भनेर उहाँ जानुभयो ब्रह्माजी कहाँ। ब्रह्माजीले पनि कुनै उपाय बताउन नसकेपछि उहाँका स्वामी नारायणलाई नै भेट बाबु भनेर ब्रह्माजीले आदेश दिनुभयो। तब नारायणसँग गएर प्रार्थना गर्नुभयो। नारायणको चाहिँ स्तुति गरिसकेपछि भगवान प्रसन्न भएर आउनुभयो। के गरौँ भन्दाखेरि लक्ष्मीलाई हजुरले आज्ञा दिनुहोस् कि पृथ्वीमा जाऊ, पृथ्वीमा यस्तो हालत छ भनेर भनिदिनु। त्यसपछि लक्ष्मीलाई भगवानले बोलाएर भन्नुभयो तिमी गइदिनु पर्यो भन्दाखेरि प्रभु म जान त जान्थेँ, तर पृथ्वी मेरो लागि योग्य स्थानै बन्न सकेको छैन। अब मैले संकल्प गरिसकेँ कि अब म यसरी सामान्य रूपमा फर्केर जान मिल्दैन, म पृथ्वीमा कुनै पनि हालतमा जाँदिनँ भनेर लक्ष्मी माताले फेरि भन्नुभयो। त्यसपछि भगवान पनि मैले यस्तै प्रयास गरेँ के भनेर भनिसकेपछि अत्यन्त निराश भएर वशिष्ठ ऋषि फर्किँदै हुनुहुन्थ्यो। बाटामा बृहस्पति भेटिनुभयो, देवताहरूका गुरु बृहस्पति भेटिसकेपछि उहाँहरूका बीचमा वार्ता भयो र यो कुरा उहाँले समस्या बताइसकेपछि बृहस्पतिले भन्नुभयो अत्यन्त सरल उपाय छ। के उपाय छ त भन्दाखेरि उहाँले भन्नुभयो यसरी यसरी यो चक्रको निर्माण गर्नु, जसलाई श्रीयन्त्र भनिन्छ। भनिसकेपछि बृहस्पतिले विश्वकर्माको सहायता लिएर दिव्य श्रीयन्त्रको रचना गर्नुभयो। श्रीयन्त्र रचना गरिसकेपछि त्यसलाई विधिवत रूपमा प्राण प्रतिष्ठा गर्नुभयो र प्राण प्रतिष्ठा गरिसकेपछि वशिष्ठलाई पनि राखेर सारा ब्राह्मणहरूलाई त्यहाँ राखेर पृथ्वीमा लगेर के गर्नुभयो त उहाँले लक्ष्मी देवीको प्रसन्नताका लागि श्री सूक्तद्वारा विशेष रूपमा चाहिँ षोडशोपचार विधिद्वारा श्रीयन्त्रको पूजन गर्नुभयो। पूजन सकिँदा सकिँदै महालक्ष्मी देवी दौडिएर त्यस श्री चक्रका नजिक आउनुभयो, आकाश मार्गमा प्रकट हुनुभयो र लक्ष्मी देवी प्रकट भएको देखेर सारा सारा प्राणीहरू अचम्मित भए, ऋषिहरू पनि अचम्मित भए र लक्ष्मी देवीले सारा त्यहाँ रहनुभएका ब्राह्मणहरू, त्यहाँ रहनुभएका समस्त प्रजाहरूलाई सम्बोधन गर्नुभयो र माताको दृष्टि पर्ने बित्तिकै सुकेका वृक्षहरूमा पनि पात पलाए, फलहरू लागे, पृथ्वी हराभरा भयो, समस्त कुराले परिपूर्ण भए, खाली भएका भकारीहरू पनि अन्नले परिपूर्ण बन्न गए। र माता लक्ष्मीले भन्नुभयो, हे बृहस्पति, तिमी धन्य छौ, तिमीले आज यी मनुष्यहरूलाई, यी ब्राह्मणहरूलाई यस्तो उपाय बताइदियौ, जुन श्रीयन्त्र जो मेरो साक्षात स्वरूप हो। ल श्रीयन्त्रमा भक्तले एउटा मात्र पनि पुष्प चढाएर मेरो आराधना गर्दछ भने त्यसले मलाई सान्निध्यतामा पाउँदछ, मेरो नजिक बस्न पाउँदछ र म उसदेखि असाध्यै प्रसन्न हुन्छु। मेरो हृदय नै यसमा गएर बसेको छ र यसलाई मेरै स्वरूप भनेर तिमीहरूले जान्नु पर्दछ। जसले श्रीयन्त्रको पूजा गरोस्, म त्यहाँ नआउने भन्ने त हुँदै हुँदैन। त्यसै कारणले गर्दा म असाध्यै प्रसन्न भएकी छु भनेर समस्त ब्राह्मण समाज र वशिष्ठ आदि ऋषिहरूलाई आशीर्वाद दिनुभएको थियो। श्रीयन्त्रमा लक्ष्मीको आत्मा बस्दछ। स्वयं लक्ष्मी स्वरूपिणी श्रीयन्त्रलाई बताइएको छ। श्रीयन्त्रको यदि हामीले पूजा गर्छौँ भने त्यो लक्ष्मी शक्तिलाई पनि आकर्षण गर्न सक्ने, आमालाई पनि यहीँ सदैव हाम्रो घरमा, हाम्रो पसलमा, हाम्रा हर क्षेत्रमा चाहिँ सुस्थिर बनाएर राख्न सक्ने त्यो परम शक्तिले सम्पन्न यन्त्र श्रीयन्त्र हो। यस कारणले गर्दा हामीले राम्रो खालको श्रीयन्त्र जो विधिविधानपूर्वक बनाइएको छ त्यस यन्त्रलाई यसै राखेर हुँदैन। प्राण प्रतिष्ठा गरेर, प्राण नभएको चिज मृत चिज हो, त्यसकारणले प्राण प्रतिष्ठा गरेर हामीले यदि श्रीयन्त्रको स्थापना गर्छौँ भने आज पनि विज्ञानले पनि यस कुरालाई अनुमोदन गरेको छ, यो चक्रमा केही न केही त्यस्तो दिव्य शक्ति, कुनै कुनै पावर छ भनेर चाहिँ वैज्ञानिकहरूले पनि स्वीकार गरिसकेको यो श्रीयन्त्र असाध्यै शक्तिशाली यन्त्र हो। यस कारणले गर्दा यस यन्त्रका विषयमा यी प्रचलित कथाहरू हजुरहरू समक्ष मैले बताएँ। अब आउने भिडियोहरूमा हजुरलाई श्रीयन्त्र कस्ता हुन्छन्, कुन कुन प्रकार हुन्छन्, कस्ता श्रीयन्त्र घरमा राख्नुहुन्छ, कस्तो वर्णका राख्नुहुन्छ, यावत विषयमा हजुरहरूलाई जानकारी दिने नै छौँ। आजका लागि यति। जय जय महालक्ष्मी।